बेला यहाँहरू सबैलाई आज धेरै दिन बादमा यहाँहरूलाई एकदम पिडी भ्लगमा सधैँ चाहिँ न्यानो स्वागत छ है। सायद यहाँहरूलाई के अरे हरायो भन्नुभयो होला है, तर किनभने आमा बित्नु भएको थियो, त्यसले गर्दाखेरि म भिडियो बनाउनु सकिनँ है। मतलब आँटै आएको थिएन क्या भिडियोमा बोल्ने। त्यसले गर्दा आज चाहिँ अलिकति हिम्मत गरेर बोल्दैछु। अहिले चाहिँ हामी यहाँ जोरबङ्गला आएको थियौँ, किनभने अहिले त्यही आमाको कामले गर्दाखेरि बिजी बिजी होइन, र कति कति दिन अनिन्दो के अरे अनिन्दो भनौँ, भोकै भोकै होइन। अब हुन त भोकै चाहिँ के खानै मन नलागेको त भोकको के मतलब है। त्यति बेला त्यही हो, मिसेसको बिचरा यो कति दिन नखाएकोले है, अनिन्दो भएकोले गर्दाखेरि प्रेसर हाई, कोलेस्ट्रोल पनि बढेछ, थाइरोइड पनि भएछ। प्रेसर हाईले गर्दाखेरि डक्टरलाई देखाउँदा चाहिँ डक्टरले भन्यो एकदम वक गर्नुपर्छ होइन, वक गर्नुपर्छ भनेर चाहिँ ऊ अहिले चाहिँ अब बिहान एक्चुअल अब बिहान मर्निङ वक गर्नुपर्ने है, तर मर्निङ वक गर्नु चाहिँ मेन चाहिँ भ्याउँदैन, किनभने अब बिहान हतार हुन्छ, किनभने केटकेटी स्कुल जानुपर्ने होइन, उनीहरूलाई खानापिना खाजा बनाउनु पर्ने हुन्छ। ल लाग्यो ल। त्यसले गर्दाखेरि बिहान मर्निङ वक नगरेर चाहिँ अहिले चाहिँ हामी चाहिँ एकदम क्या इभिनिङ वक
जोरबङ्गलासम्म ल्याउँदैछ अहिले आफ्नो यी।
घरबाट कति 5 बजी है डेली स्कुलबाट आएर अलिकति चिया सिया खाएर चाहिँ फ्रेस भएर चाहिँ यसो रङ्गुलदेखि जोरबङ्गलासम्म डे भयो भने पान खाने आदत भएको छ, त्यसले गर्दाखेरि के चपायो भन्नुहुन्छ होला है, पानी सादा पान। जाम हुन थालेको छ फेरि। अघि त दिन मजाको भइरहेको थियो है, हल्का पानी आउनु थालिहाल्यो। ल लागे। एक्ज्याक्टली हामी 14 माइल छौँ, 14 माइलमा। यो आकाश चाहिँ दामी भइरहेको छ। दिनमा त पानी पर्ला जस्तो भएको थियो, तर अहिले तकरिबन तकरिबन दिन चाहिँ आज जुलुमै भयो। दिन उग्रिँदा त दामी देख्छ। हामी अहिले 14 माइलमा छौँ, जोरबङ्गला 14 माइल। 14 माइलमा चाहिँ अहिले एकदम फेमस छ लिङ्सोट होमस्टे। यो जहिले तहिले भिडभाड देखिन्छ, तर आज चाहिँ त्यति छैन क्या। ल इस्कुस गयो, यही इस्कुस उकालो आउँछ फेरि, त्यही इस्कुसलाई दाम हालेर किनेर खानुपर्छ।
पानीले गर्दाखेरि पानीले हौ। आज त दामी भयो नि।
मजाको भयो दिन त, दिन दामी भयो।
मजाको भयो। हिजो पानीले गर्दाखेरि।
यो बाटो हिँड्दा पनि तर मलाई चाहिँ बिचरा पहिला आमासँग हिँडेको याद आउँछ। के अरे आजभन्दा अब आमा धेरै साल अगाडि, अब जो कि हामी सानो थियौँ, कता कता थाहा छ, अहिले यो तेर्सो हिँडेको रहेछ क्या आमासँग बिचरा। त्यो पनि मासु ल्याउन आएको अब जोरबङ्गला। बोजूसँग हिँड्दै गएको आज याद आउँछ। तर आज बिचरा बोजूको खालि के मात्रै रह्यो यो के अरे याद है। बोजूलाई अब आमालाई त्यही हो, कल्पना मात्रै गर्नु सकिन्छ, के गर्छ।
मान्छे गयो कति चाहिँ हुन्छ होला गाडी।
दिन दिन जान्छ। दिन निकै छोटेछ है।
धेरै।
यो कहिलेदेखि पो उयो हुन्छ, छोटिन्छ भन्छ?
अस्ति असार, अब असारदेखि है। ए
कि नागपञ्चमी?
असारदेखि भन्ने जस्तो लाग्यो।
ए नागपञ्चमी त कहाँ विन्टर पो त है, ठन्डा महिना पो लाग्यो।
अब विन्टर ला भदौ, अहिले भदौ होइन, असारदेखि नै, असार 15 दिन छोटिन्छ के भन्थ्यो पहिला।
निकै छोटिएछ नि, किनभने अहिले नभनेको पनि 6 बज्नु 15 भयो होइन।
धेरै है कति
अलिक अँध्यारो अँध्यारो हुन थाल्यो। हिजो अस्ति त 7:30सम्म पनि उज्यालै हुन्थ्यो।
अलिअलि अँध्यारो उठ्थ्यो 7:30मा है।
पहिला त एक्लै घर भन्थ्यो है त्यसलाई, अहिले त 8-9वटा घर भन्छ। हामी स्कुल पढ्दाखेरि त यहाँ एउटा थियो, यहाँनिर यहाँ सानो पुरानो घर यो थियो, त्यहाँबाट यो, त्यहाँबाट त थिएन। अहिले त ए यहाँ त 8-9 घर भयो अरे। अब भनौँ भने पहिला त गाडी घोडा पनि कहाँ यति साह्रो थियो त, बाटोमा चुङ्गी खेल्दै हिँड्थ्यौँ तल र माथि। यहाँनिर पहिला फुलबारी थियो, चौताराहरू मजाको, गुराँसको फुल जताततै। अहिले त खै सानो कुवा पनि थियो है त्यहाँ माथि। हुन चाहिँ माछा पाल्ने हो कि के पाल्ने के, तर कुवा चाहिँ थियो। तर अहिले त छैन कुवा, फुल मजाको गुराँसहरू फुलिरहेको। जङ्गल भन्छ अहिले त जुगा जुगा घारी भयो होला नि यहाँ माथि नि। यहाँनिर थियो पहिला फुलबारी, एक्लै घरको छेउमा फुलबारी थियो, दामी मजाको चौताराहरू क्या, मतलब बस्ने हावा घर जस्तो पनि थियो। निकै स्पिड हिँड्नु थालेको रहेछ यो मान्छे। यो मान्छे के अरे हिजो अस्ति अब बिचरा होइन आमा खसेकोले गर्दाखेरि अब त्यसै पनि टेन्सन, खाना टाइममा छैन, सुताइ छैन, अनिन्दो, त्यसले गर्दाखेरि उसको चाहिँ के भयो क्या, अन्त प्रेसर हाई भएर चाहिँ, प्रेसर हाई मात्र होइन, अब हाई त भएछ भएछ होइन, त्यसले गर्दाखेरि डक्टरलाई चेकअप गराउँदाखेरि कोलेस्ट्रोल अरे, थाइरोइड भएछ, अर्को के अरे यो युरिक एसिड पनि बढेछ। त्यसले गर्दाखेरि डक्टरकै सल्लाह अनुसार पुरा वक गर्नुपर्छ भनेर भनेको थियो नि त। त्यसले गर्दा अहिले मर्निङ वक चाहिँ नभएर अहिले हामी इभिनिङ वक गर्दैछौँ, किनभने बिहान भ्याउँदैन, म बिहान हतार हुन्छ। त्यसले गर्दाखेरि अहिले हामी टक्कै यहाँ एक्लै घरदेखि अलिक यतापट्टि मैला फ्याँक्ने भनौँ न अब होइन, यो चाहिँ साह्रै भएको छ। तर यहाँ हेर्नु आमामा मैला हेर्नुहोस् त अब यो मैला। अब यो रोडमा अहिले त NH 55देखि लिएर NH 110 110 भएको छ होइन। तर अब यो रोडमा कस्तो भिआइपीहरू हिँड्छ भएन, अब बिमारी हिँड्छ होइन, प्रब्लम हुन्छ यहाँ हेर्नु त, मैला गरिदिन्छ पुरा। त्यो यसलाई चाहिँ अलिकति रोकथाम गरिदिनु पर्ने थियो सम्बन्धित विभागले। ल हेर्नु त मैला यहाँ त अब नर्मल यसरी हिँड्दाखेरि नाक थुनेर हिँड्नुपर्छ। हेर्नु अब कसलाई के भन्नु, यो चाहिँ एकदम यसलाई चाहिँ रोकथाम गर्नै पर्ने थियो। यहाँ हेर्नु मैला, एकदम मैला भएको छ। अब हाम्रो ड्राइभर दाजुभाइहरू पनि त्यस्तै छ होइन, यहाँ आएरै रोकिदिन्छ भन्नु। हुनु त अब उनीहरूको पनि गल्ती त होइन, किनभने जग्गा जग्गामा के अरे पब्लिक टोइलेट मतलब पे टोइलेटै भए पनि बनाइदिए त राम्रो हुन्थ्यो। जग्गा जग्गामा पे टोइलेट चाहिँ बनाइदिनु पर्ने थियो क्या। एकदम प्रब्लम हुन्छ नि अब यसरी हिँडेर आउनुपर्छ होइन। कति अब हामी, म त भयो भयो हामी त केही छैन, हट्टाकट्टा मान्छे होइन, तर बिचरा कति त अब त्यस्तै पेसेन्टहरू पनि त हिँडेर आउँछ होइन, बुढाबुढी बिचराहरूलाई त्यहाँ प्रब्लम हुन्छ, मुख थुनेर नाक थुनेर हिँड्नुपर्छ। तर अब यो चाहिँ यसलाई चाहिँ रोकथाम गर्नु पर्ने जस्तो लाग्छ हामीलाई चाहिँ। यो चाहिँ हो पक्का पुल। खासमा त पक्का पुल भनेको होला कि सजिलो पक्का पुल पक्का पुल भन्छ। एक्चुअलमा चाहिँ हो, मलाई त जति सक्दो लाग्छ पक्का पुलै हुनसक्छ। यहाँ चाहिँ पक्का पुल होइन, यहाँ चाहिँ अब पानी सप्लाई हुन्छ जहाँदेखि चाहिँ दार्जिलिङ भयो, दार्जिलिङ अल दार्जिलिङ यहाँबाट सप्लाई हुन्छ पानी, ट्याङ्करहरू लागिरहेछ होइन। दार्जिलिङ होटल भयो, हस्पिटल भयो, बाँकी अन्य जग्गाहरूतिर पनि जान्छ यहाँबाट चाहिँ। बिचरा रातभरि नै हिँड्छ यहाँबाट। अब अहिले भर्दैछ होइन यिनीहरू बिचरा, बिहानको कति त 2-1हरू बज्छ।
सिजनमा त पुरा
सिजनमा त आम्मामा यिनीहरूको त सुताइ हुँदैन बिचराहरू। यो पनि एउटा अब पानीको हुनु त भाडैमै हो र पनि होइन, पानी भन्ने कुरा त अब धर्मको कुरा हो नि त। पानी छैन त केही छैन। बिचराहरू यिनीहरूले निन्द्रा सिन्द्रा केही नभनी बिचराहरू बोक्छ नि रातैभर। यो पनि हिजो अस्ति बनाएको, हेर्नु त पानी, यो चाहिँ एकदम चोखो पानी फेरि यहाँ यही पानी भयो माथिबाट आएर यिनीहरूले भर्दै गरेको त्यो चाहिँ। तर यिनीहरूले माथि डाइरेक्ट लिएको भए यहाँ गाडीमा चाहिँ यो खोलाको पानी चाहिँ यो हो, सफा पानी हो नि माथि, किनभने माथितिर घरहरू केही छैन हो। यो पनि हिजो अस्ति बनाएको। तर यसरी मैला गरिदिन्छ नि त हाम्रो मान्छेहरू फेरि। यो चाहिँ तर गरिब दुःखी त होइन होला यसरी प्याकेट लन्चहरू खाएर यसरी फ्याँक्ने त होइन। उयो हो, म धनी भन्नेहरू होला। तर प्रेसर निकै कन्ट्रोल भएछ है, प्रेसर निकै कन्ट्रोल भएछ।
अलिक कन्ट्रोल भएर भयो अरे हौ। वेट पनि त घटेको अलिक है।
अब वेट पनि त अन्त झन्डै हात्तीको लेभलमा आउन आँटेको थियो अन्त।
हावाको कुरा नगर्नु।
हो साँच्चै वेट अस्ति 75 कि कति थिएछ होइन। अन्त हुन चाहिँ कहिले प्रेसरहरू नाप्दैन, मलाई केही प्रब्लम छैन,
किन नाप्नु, मलाई केही उयै थिएन।
केही प्रब्लम छैन भन्दै ढुक्कै होइन बसेको थियो। तर अचानक हिजो अस्ति बिचरा आमा बितेको बादमा त्यहाँ अरू नानाहरूले पनि के अरे प्रेसर नाप्दाखेरि चाहिँ उसलाई पनि भनेछ नि त, तिमी पनि नाप भनेर नाप्दा चाहिँ अब त्यहाँ धाई आँगी नै तर्सेको भन्छ नि त। त्यसले गर्दाखेरि हतार हतार हामी पनि हस्पिटल देखाउँदाखेरि अब डक्टर पनि तर्स्यो, तपाईँको त स्लो पोइजन लिएर बसेको रहेछ भनेर।
केही नभए चाहिँ किन उ गर्नु भनेको नि भनेको नि। अन्त
त्यसले गर्दा मतलब अहिले चाहिँ अब धेरै हुनु यसरी हिँडेको बादमा चाहिँ धेरै के वेटमा उयो छ, प्रोग्रेस चाहिँ छ।
5 केजी घटेछ, 5 केजी।
अन्त 5 केजी पनि नर्मल होइन नि त, नर्मल होइन नि।
हाँ, किन देखाउनु भनेर नि अब अहिले त यत्रो केही हुँदा पनि देखायो, के देखायो भने त अन्त।
अब यति नदेखाएको भए चाहिँ
अब त्यो नदेखाएको भए चाहिँ अब त्यो भगवान्को उयोले गर्दाखेरि चाहिँ अब उयो भयो नि, अब हुनु थिएन, भएन।
भगवान्लाई पनि लाख लाख सुकरै छ।
अब त्यति बेला अब सबैले देखाउँदाखेरि चाहिँ नाप्दाखेरि चाहिँ अब राम्रै हो।
डक्टरले दामी भन्नु नि। यहाँ लजाएको हेर्नु नि। ल हामी रङ्बुल आइपुग्यो। अब भोलि पनि घाम त लाग्छ होला है। अन्त कहाँ हो?
जुन दिन नापेको चाहिँ खासै अब के परे निकिनको आमालाई चाहिँ उयो भएको लो प्रेसर भयो भनेर चाहिँ बोलाएको रहेछ नाप्नु, त्यो मेनुका नानालाई, धायाङ्गीलाई। अन्त त्यहाँ सबैले नाप्यो होइन, नाप्दाखेरि चाहिँ अन्त हामी किचनमा थियौँ, किरण र भाइ पनि थियो, यासु पनि थियो भाइले।
अँ त के भन्दैछ?
त्यहाँदेखि चाहिँ सबैजना गयो होइन, पकाउनेहरू दिदी बहिनीहरू सबै गयो। अन्त के पो अरे म चाहिँ बसिरहेँ त्यहाँनिर होइन, ए मलाई त छैन हौ प्रेसर पनि छैन के पनि छैन भने किरणले पो जानु जानु भाउजू ए भन्यो होइन। यासुले पनि अँ प्रेसर आयो होला आमाको, तपाईँको त हाई छ भन्दै भन्यो नि त। त्यो किरणले पनि जानु जानु भाउजू अँ यसो रिसहरू हेर्दा त प्रेसर हाई छ भन्यो नि त। साँच्ची नै हो के हो, जानु पर्यो भनेर गएको त साँच्ची नै हो रहेछ नि त भरे। भन्छ अब तिनीहरूले भनेर चाहिँ अब गएँ म, राम्रै भएछ गएको चाहिँ।
राम्रो भयो नि डक्टर अब डरायो हुनु पनि अब राति अचानक एट्याक हुनु सक्थ्यो अरे।
अहिले
अब अन्त डेन्जर होइन,
चाहिँ अब राम्रो चाहिँ भयो चाहिँ।
भगवान्को दयाले त्यस्तो अब केही भएन, ढुक्कै लाग्यो। भगवान्लाई लाख लाख शुक्र छ। हाम्रो पैसा राख्ने ठाउँ आइपुग्यो। पैसै नभए पनि खाता चाहिँ खोलिएको छ। रङ्बुल साइडिङ आइपुग्यो। ल यो जोरबङ्गला गइरहेको
हजुर हजुर बस्नु भएको छ?
जो जसलाई नदेखाएको थुप्रै। साबुनको के कुरा गर्नु हुँदै थियो नानाले लानुभयो? घर अहिले दोकानहरू सबै बन्द भइसकेको छ त।
एउटा लानु पऱ्यो खै,
अब शर्मिला नानाको दोकान
को चाहिँ यसु हो क्या हौ कि छोरी?
आजकल त
भ्लग बनाउँदैछ,
ए
पानभन्दा ज्यादा लट्री चल्छ अहिले उसको। के
आ भेन तपाईँ के के भ्लगतिर नहालि। को चाहिँ यसु?
पान चल्नु छोडेछ।
पान बिर्सिसक्यो मान्छेले अहिले।
ए हेर नि
ल उसले पनि आज भाग्य परीक्षा अजमाउने अरे एकपल्ट। ल त अहिले घर आइपुग्यो होइन। आजको जोरबङ्गला रङ्बुल टु जोरबङ्गला, जोरबङ्गला टु रङ्बुलको टुर पनि यहाँ आएर खतम भयो। ऊ पर घर आइपुग्यो हाम्रो। त्यसले गर्दा यहाँहरूलाई है के कस्तो लाग्छ, मन पऱ्यो लाइक कमेन्ट सेयर साथै सब्सक्राइब चाहिँ प्लिज।
गर्न नभुल्नु होला। ल त हामी घर आइपुग्यो।